हामी बजारमा गएर मालिक कसलाई भन्छौँ? त्यो मालिक चाहिँ सिवाई भएको। अन्त हामी मालिक हो त, हामी मालिक, हामी यहाँको रैथाने, हामी सब कुरो भएको अधिकारले दिएको। हामी सिक्किम सब्जेक्ट होल्डर चाहिँ दुई बिटा साग लिएर कार्पेटिङ माथि केही न केहीको मान्छे डनलपमाथि बसेर हाम्रो साग भएको मलाई कसले गर्दा? त्यसले गर्दा होइन, हाम्रो बेहोराले गर्दाखेरि, हाम्रो बेहोराले गर्दाखेरि हामीले उसलाई मालिक बनायौँ। हामी चाहिँ कमारै भयौँ, हामी चाहिँ कन्ज्युमर नै बन्यौँ अहिलेसम्म। बिजनेस त हाम्रो मान्छेले ट्याप्पै लिँदैन, म त व्यापारीको मालिक परि गएँ। हाम्रो भाइ बहिनीहरूलाई असो गई खान हौ, नोकरी गरे, यो नोकरी नमाग, व्यापार गर्नु लाग्न, हामी मालिक हो, हामी मालिक नहौँ न भनेर भन्न चाहन्छु। कसैले व्यापार गर्ने कसैले त। म अस्ति नन्दगाउँ स्कुलको एउटा प्रोग्राममा, स्कुलको प्रोग्राममा गएको थिएँ। त्यहाँनिर अर्गनाइजरले त्यहाँनिर लेखेको रहेछ नानीहरूको सबै हातमा, त्यो जिन्दगीमा के के गर्ने छ भन्दा यस्तो पुरा नक्सा देखाएर जम्मै कम्तीवटा हात देखाएन, सबैको हातमा लेखेको रहेछ। कसैले डक्टर, कसैले इन्जिनियर, कसैले आइएएस, कसैले आइपिएस हो, कसैले टिचरसम्म पनि लेखेको छ, कसैले एमडिसी पनि लेखेको छ। एकैजनाको हातमा पनि म बिजनेसम्यान बनिन्छु चाहिँ भनेको थिएँ। हामी बजारमा गएर मालिक कसलाई भन्छौँ? त्यो मालिक चाहिँ सिवाई भएको। अन्त हामी मालिक हो त, हामी मालिक, हामी यहाँको रैथाने, हामी सब कुरो भएको अधिकारले दिएको। हामी सिक्किम सब्जेक्ट होल्डर चाहिँ दुई बिटा साग लिएर कार्पेटिङ माथि केही न केहीको मान्छे डनलपमाथि बसेर हाम्रो साग भएको मलाई कसले गर्दा? त्यसले गर्दा होइन, हाम्रो बेहोराले गर्दाखेरि, हाम्रो बेहोराले गर्दाखेरि हामीले उसलाई मालिक बनायौँ। हामी चाहिँ कमारै भयौँ, हामी चाहिँ कन्ज्युमर नै बन्यौँ अहिलेसम्म भन्ने चाहिँ नाउ यो चाहिँ यो अन्तिम अन्तिम घडीको समय हो भाइ बहिनी हो। मैले त भनिराखेको छु, म त मरिजान्छु पक्कै हो, है धेरै बाँच्दैन, 30-32, अब त्यो 30 पनि कमी हो, मर्दैन होला, त्यत्रो पुगिँदैन होला अहिलेको एभरेज आयुले गर्दाखेरि। र तपाईँको जिन्दगी चाहिँ धेरै लामो छ। अब कालगतिले तँ छिटो म छिटो त भन्दैन होइन, कालगतिले त सानो पनि लगिहाल्छ, तर डाँडा गन्तीले चाहिँ तपाईँहरू निकै बाँच्छ। र डाँडा गन्तीले धेरै बाँच्नु हो भने चाहिँ तपाईँहरू सबले चाहिँ आफू चाहिँ कन्सियस हुनुहोस् है, अब कन्सियस हुनुहोस् कि हामीले चाहिँ अब हामी चाहिँ यहाँनिर हामी नै मालिक भएर बस्नुपर्छ र यहाँको हक अधिकार हामीले राख्नुपर्छ। अनि उहाँहरूलाई हामीले खेद्नुपर्छ भन्ने कुरा होइन, बाहिरकोलाई यहाँ ल्याउनु भनेको। तर अब हाम्रो बाँच्ने ठाउँ हुँदैन, हामी हाम्रो ठाउँ रहँदैन भनेर मात्रै हामीले डर लागेको र त्यसले गर्दा त्यसको लागि चाहिँ तपाईँहरू आफै पनि तयारी हुनुपर्छ भन्न चाहेको।